यसले हिजो चाँदी हराएछ यसको आमा छोराले।
बाला।
यो पो कहाँ हिँड्यो भित्र ढोका निस्केर बाई बाई, ऊ बाई बाई गर्दैछ ऊ।
खोइ नमस्ते गर्दैन, हो गर्दैन।
हावा गरेर यहाँ हावा, अनि उता चक्लेट दिने हो।
सानो तिम्रो चाहिँ टन्नै घाम काम लाउँछ, समिति त त्यति नाथे भात दिन पकाउँछ भन्छ।
सबै गाह्रो होला। उल्टा गर्दा नि जोखाना जस्तै हो क्या त्यो। फेरि अन्डा चाहिँ अर्को हातले। सुर्ता लाग्यो दिपाको दिमा।
मिनेले यसपालि पनि चोरसामा गरे कि यिनीहरू बाटोमा खेलिरहेको थियो गरे, बस्तु टकटुक हाम्रो नरुवामा छोडिदिएर दिमा भटमास बारी भोलि बख्र गरे।
जुत्ता फुस्किहालिस्?
ए माइले लगाइदिएर पनि भएन फेरि नै।
हे नाना छ है
यो त फुस्किहाल्छ क्या, त्यही भएर तुनामाले जुत्ता नै चाहिन्छ क्या। त्यो त अर्को दुइटै भिजिहालेछ।
चुरने खुम्युची होला
लु भएन स्याङ, के गर्नु यत्तिकै।
यसले हिजो चाँदी हराएछ यसको आमा छोराले।
त मिना खायो होला।
बाला यसो गर्दा त बाला बाला यी छैन, बाला
कहाँ हरायो? बाला हराएछ, अब कहाँ हरायो?
एउटा मात्र छ यी।
सानो दिमालाई थाहै भएन अब कहाँ झारो झारो झिझो लाग्यो यसलाई।
होइन घिउ हेर्दैछ घिउ।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके केदार युट्युब च्यानलमा। अनि आज पनि एउटा भिडियोको साथमा आइसकेका छौँ।
हेलो नमस्ते भन, घिउ हेरिसक्यो के?
उता हेर न, यता हेर, यसले घिउ दिन्छ भने घिउ हेर।
हावा गर्दैछ यता हौ यता।
नमस्ते घिउलाई पो नमस्ते त, नमस्ते गर्ने त
आज चाहिँ हामी नर्मल भिडियो ल्याउँदैछौँ, किचनकै भिडियो होइन। अनि हामी आज अन्डा र भात खाँदैछौँ। अनि दिपा चाहिँ हुनुहुन्न, दिपा त्यो अहिले बिजी हुनुहुन्छ नि त। अहिले सोह्र सरात लगाएपछि चाहिँ केही महिना, महिना त होइन केही दिन, एक महिना समथिङ, एक महिना चाहिँ भुल्नुहुन्छ।
16 17
सो उहाँले पनि पितृ हान्नै गइरहनु भएको छ। अनि सकेको छैन काम, अघि बिहानै जानुभएको। अनि आज हामी दिपा भाइ अहिले सबैजना छौँ। आज हामी खाना बनाउँछौँ, खान्छौँ, त्यही हो।
किन
घिउसँग माम हौ, यता नझर्न, झरो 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 झरो।
भुक्कली खाँदा जिम्मा भोस्ती
अब कहाँ हिँडेको नि यो मान्छे, कहाँ हिँडे? जुत्ता खुस्कियो त तेरो। बाई बाई गर्दैछ। जुत्ता खुस्कियो तेरो, खोइ खै जुत्ता, जुत्ता मोजा पनि फेरि कुन चाहिँ मोजा हो यो? यत्रो छ त मोजा पनि।
हुँदैन हौ के।
बाई बाई गरेर राखेर हिँडेको यो पो कहाँ हिँड्यो भित्र ढोका निस्केर बाई बाई, ऊ बाई बाई गर्दैछ ऊ।
ऊ मान गर।
अब कहाँ हिँड्ने?
किन बाई बाई गरेको?
यसले चाहिँ यसको बच्चा सुँगुरको भित्र छोडिराखेको छ यहाँ तलभित्र। च्याउ कि च्याउ गर्छ, म चाहिँ कहाँ कराउँछ भन्छु त। यहाँ तलभित्र झरेछ नि, छोडिराखेको छ, झरेको होला।
त्यो बच्चा खै
ऊ यहाँ तलभित्र कहाँ कुनाभित्र छ, ऊ परभित्र। कसरी निकाल्नु नि, तल झरेर भरे कसरी निस्किनु नि फेरि।
के गर्नु पसेको त?
ए लु जा, छोडिराख्छस् तेरो बच्चालाई, जा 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 जा। हो लु बल्ल भयो शान्त, च्याउ कि च्याउ गरेर यार।
हुँदैन।
क्या चक्ले? ए चक्ले, ए चक्ले
के
मैले
हुँदैन त्यो, सुनौ
हुँदैन?
भएको बिसुरा ल्याउ खाला तुई
फाटी गएको छ।
नको पिते त्यहाँ त्यो आधी उला त त्यो
ए त्यो पनि फाटी गएछ त।
पिते त्यहाँ त्यो न
हैन थुपमा
ए न पिता त हुँदैन
ए
मन होगा खाउ को यो होइसो खिल्पिनो।
ल यो अन्डा उसिन्छौँ हामी अब होइन। यहाँनिर त ठुलो दिमाले घिउ खराएर यहाँ सेलाउँदै हुनुहुन्छ, गाईको घिउ। के विरक्त लाग्छ अरे बुढी,
के हो?
घर हेरेर अरे फोहोर भयो र।
कतिचोटि चाहिँ सफा गर्नु
अन्डा हालौँ न ल।
अन्डाको दाना।
हामी आज अन्डा उसिनेर बोइल गरेर चाहिँ फ्राई गरेर खानेवालामा छौँ।
कत्रो सानो सानो हौ अन्डा चाहिँ। यो चाहिँ यो
यसवालाको अन्डा सानो सानो, ए प्याज एकछिन दालमा हाल्नुलाई लिएको क्या त्यो प्याज चाहिँ। ल उम्लिँदैछ अन्डा चाहिँ।
ओह चक्लेट पाएपछि चाहिँ बाई बाई रे।
यहाँ यसले त मेरो चक्लेट खाएछ।
चक्लेट पाएपछि त नमस्ते गर्दै, नमस्ते गर्दा,
हौ बोक्रोसँग खाँदैछ यसले।
नमस्ते गर्न, नमस्ते गर्दा दाजुले खोइ नमस्ते गर्दैन, हो गर्दैन,
हावा गरेर यहाँ हावा, अनि उता चक्लेट दिने। हो
यता
बाई बाई गरेर कहाँ जान आँट्या? हँ त्यो जुत्ता सुकेछ हो यो बरु निक्लिँदैन, बरु अर्को निक्लिँदैन।
बाई बाई गर दादाले, यता हेर्नु।
ह्यान्डसम ह्यान्डसम गर। या या हिँड्नुलाई हेरेर आमामा एक्साइटेड।
उसमा घर पुगेर आउँछु।
हिँड्नु भन्दाखेरि त
डुल्नु भनेपछि त्यो त
डुल्नु त भयो।
बिहानै धुको होइन भाँडा कि अर्को हो यो?
के होला
बिहानै धुको होइन जुठो भाँडा त।
ए जुठो होला कति हुन्छ,
ल यो चाहिँ अन्डा पाकेर नै हामीले उचालिसक्यौँ।
दिमागै खराब भइसक्यो। कति तातो हौ,
त्यो निकाल्नु सेलिन्छ क्या। ल अन्डा पाकेर निकाल्दैछौँ।
अझै पनि
आइपुगेछ क्या,
सानोले चुराइदिन्छ जान्छ।
पखाल्दैछौँ। सानो बटुको भएन, ठुलो बटुकोमा सजिलो हुन्थ्यो। दालमा हाल्नुलाई अनि लसुन
लौ
यो अदुवा त त्यत्तिकै हाल्दा पो ठिक हुन्छ ल, नपड्केकन। सान्दीमा कता गयो फेरि? आएको
खोइ थाहा छैन। त्यो बोक्यो प्याज, प्याज टमाटर नहालौँ, ठुल्ठुलो मन पर्दैन रहेछ अमिलो।
किन भयो?
के सम्झिनु कि हालेको हालेछ। के हाल्नु बरु चोखो।
कुन पानी हो त्यो? ए मुनि पक्राए एकछिन। अनि भोलि खान्छु भनौँ,
मकैहरू छर्छु, गहुँ छर्छु आधी, अलिकति तोरी, अलिकति फापर पिस्छु, स्वास्थ्य पनि राम्रो हुने।
अनि रोटी खान्छु होइन।
अनि भैँसीहरू चाहिँ पाल्दिनँ है, सुँगुरको मैले पुगिहाल्छ नि, किन पाल्नु पर्यो।
स्याङले पनि फ्राई नगरेको दिने, त्यो फ्राई नगरेको ठिक हुन्छ केटोलाई पनि। ल अन्डा केलाइसक्यौँ, मैले नि केलाएँ होइन। तर आजको हाम्रो अन्डा सानो सानो छ, यसपालाको खासै ठुलो अन्डा छैन।
मुल्केमा ठिक्क धारा बनाइहालिन्छ, त्यहाँ लुगा धुन सजिलो भयो। मैला
दाउराको भात त्यसमै बसाउने कि यसमा बसाउने?
यसमा नि पुगिहाल्छ।
कुकरमै? भात पाकेको छैन, उचालेर एकछिन गुम्सिँदै गरोस् न।
अनि म फेरि लुगा धुन जानुपर्ने बसाएर।
अहिले नै धुने?
अनि रुम पनि सफा गर्नु भन्छ, घाम लाग्यो नि त ठिक्क।
दाल सकेको, दाल पाक्यो त हेर मजाले पाकेको छैन जस्तो है। भोलि लेदो होस् भनेको मैले चाहिँ डारुले गरेर त के लाग्यो एकचोटि हेर त।
यसो गर्नुपर्छ नि फेरि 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 कता गयो क्या, फेरि फेरि गर्नुपर्छ हौ। अथा अथा।
दाल पाकेको अवस्था। योभन्दा ठुलो ल्याउनु त भनेको बोक्नै सकिँदैन किनेर पनि, अरू अरू चाहिने सामान ल्याउँदैन ठिक्क हुन्छ। भोजपुरहरू दिक्तेल जाँदा पनि।
गरिबको घरमा यस्तै हुन्छ।
ल अब भातमा पनि सिटी लाग्दैछ। पाक्यो पाक्यो भात पाक्यो। समिता चाहिँ भुनभुनिँदै लुगा धुँदैछ।
केटाहरू कतिले खिच्नु भएछ, म त ज्याकेट पनि नधोएको भए हुन्थ्यो भन्ने थिएँ।
लुगा फुकाल्नु धोइदिन्छु भन्छ लास्टमा फेरि फेरि धुनु झ्यामा।
यहाँ लुगा कसको हो कि?
शान्तिमा वस्तुलाई घाँस खुवाएर आउनुभयो पल्लोमा गाईलाई, हाम्रो नजिकै गाईको बाछामा।
फेरि फेरि यसरी कमेन्ट आउँछ, अब भ्याएको बेला त लुगा धुनु भन्छ तिमीलाई, सानो तिमीलाई चाहिँ टन्नै घाम काम लाउँछ, समिता त त्यति नाथे भात तिन पकाउँछ भन्छ। ए शान्तिमा म घाँस काट्नु जान्छु पकाउनु न भनेको, फेरि म त काबु भएँ काबु भन्नुहुन्छ हो कि होइन? लु दर्शकबिनले सुनाउनु त साह्रै पत्याउँदैन। तपाईँलाई घाँस काट्नु सजिलो कि खाना पकाउनु भन्नु न तिम्रो तपाईँको मनको कुरा भन्नु न हौ।
सबै गाह्रो होला।
फेरि नराम्रो भनिदिनुहुन्छ क्या, त्यही भएर
चुरा कति घन्टा खोज्नुभयो? फुच्चेको हराएको चुरा त्यही भेटाउनु भएछ।
अब खाना पाएको।
घाम चाहिँ खतरा लाग्यो अहिले चाहिँ, आमामा कसम, आमामा खतरा सफा भयो यार अहिले त आकाश पनि। हाम्रो चाहिँ बिहान चाहिँ पानी पर्ला जस्तो गर्दै थियो, अलिअलि पर्दै पनि थियो, अहिले त ठ्याक्कै घाम चट्ट लाग्यो होइन। तपाईँको चाहिनेमा जो साँझीमा लुक धुनु जाने, अहिले घाम लागेर धोइहाल्नु छ चटचट, फेरि भरे पानी पऱ्यो भने भिजिजान्छ। अनि अब खानासाना पाक्यो, दाल पनि पाक्यो, अब अन्डा फ्राई गरेर खानु बाँकी हो। ठुलो दिमा अब पर्खिन्छौँ हामी, ठुलो दिमा र सायाङ डुल्नु गएको छ हौ तल नानापातीको घरतिर। ए मलाई झन् भिजाइदियो चिसो फोहोर पानीले यार।
ए
समिताले ठुलो दियो भने त कसले त उठाउनु न, कति जानुभयो त? लाजै फोन त यतै छोडेको जस्तो छ दिमाले। ऊ भित्रमा छोराएर छ दिमाले फोन त। ल अब हामी अन्डा फ्राई गर्छौँ। दिमाहरू चाहिँ आउनु भएको छैन। अनि अन्डा हालिदियो, बेसार र नुन हालेर चट्ट पारामा।
सबै हाल्ने है।
तिनवटा चाहिँ नहाल न, तिमी सेतै खाने भने होइन?
नखाउँ।
सायाङले त सेतै राख्छ है, एउटा चाहिँ सेतै दिनुपर्छ त्यसलाई त। त्यसो
के भन्नु दिमा?
ओइ आएको छैन है। ठुलो दिमा भनेर सोध्नु भएको होला सानो दिमाले।
के
यो ज्ञानी दिमा पुरी लासी
पुरी भनेको के हो दिमा? एकचोटि भनेको के भन्नु
चिन्ता गर्दा नि हुन्छ, जोखाना जस्तै हो क्या त्यो, भविष्यवाणी गर्ने हो क्या।
कहाँनिर? मलाई त थाहा छैन।
चुडियारी भनेको चाहिँ भविष्यवाणी भने जस्तै, अनि त्यो भूत भविष्य वर्तमान भन्छ नि, ज्योतिषहरूले भन्छ नि, त्यस्तै हो कि चुडी। यस्तो भएको छ, यस्तो हुनेछ भनेर, अनि यस्तो यस्तो देखियो भनेर भन्छ क्या त हामीले।
खाँदै गर्नुमा
उचाल्यो उचाल्यो भयो, मैले चलाएको। आया घाँटी दुख्छ र मेरो चाहिँ। भात खाने हो। भात कस्तो भएछ त? दामी भयो, नरम नरम भएछ लु, नरम।
चाहिँ गाइज झर्छ आ झन्डै झरो समिताले अन्डा। अत त त त त के हो के छानेको? अत त त त त हुन्छ है।
कहाँ छान्छ निकालेपछि मरि मरि।
ठुलो तिमीले जत्तिकै मेरो कान खायो, तिमीले धा गर्दा यार।
दालमा चाहिँ अझ चाहिँ अलिक लागेको छैन कि,
ल बाबु यो त तिम्रो यो होइन।
मलाई त लागेको छैन दालमा चाहिँ। दिमा चाहिँ खोर्सानी छ कि दिमाको? खोर्सानी दिमा खोर्सानी तुई यो खानुहुने कि हरियो?
ल के कराएको?
के गराउँछ
कहाँ हो हो गर्छ त? ल अनि के हालेको करा?
गोरु
त्यस्तो नि कराउँछ को गोरु?
खालि कोठार साँचेको
हो हो पो गर्छ त अनि।
गोरु त ल्याएको।
ओस्ना पितुवा नि नपिया म लसाको धपियो म
मे किन टेक्नु भएको त्यो?
के कहाँ आँखामा
छे यो के त छ त? के पानी पानी छ त।
के हो? को त मलाई त आया दिमा जस्तो ड्याम्मै बस्छ नि, फुक्कै छ। सानो दिमा जस्तो ड्याम्मै।
ए पानी त ल खै त पानी त
खैको नि
गरेर मरेछ त। ए हेर्नु त
डरी गएछ। आम्मामा कितली त।
भिजेर तातो पानी खाउँ भनेको त।
मेरो हात गऱ्यो चारा पनि पत्र यो टक्कल यस्तो हुन्छ।
पिरो
अनि खोर्सानी पिरो त हुन्छ त। फेरि अन्डा चाहिँ अर्को हातले।
फ्राई गरेको त्यतिकै भयो।
ठुलो दिमालाई फोन पनि छोडिराखेको चाहिँ नाना बत्तीलाई गरेको लागेन,
तँलाई खाएर आउनुहुन्छ होला।
बेर पनि छैन। सायाङ त खान्छ नै, स्योर स्योर खान्छ नै।
स्याङ्गाई भन्थ्यो
त्यो केटो आएर अन्डा चाहिँ खान्छ।
यति
अलिकति
अझै
भोकाउनु भएको छ नि त तिमी। अघि नै भोक लागेको, ठुलो दिमालाई पर्खिँदाखेरि पो त ढिलो भएको त।
यति मिठो भयो होला।
दाल खानुहुन्न नि त खासै, धेरै दिनपछि खाइयो होला दाल होइन? कति दिन खाइयो? खाइएन, खाइएन। सरप यसरी ए झरो झरो तिम्रो अन्डा झरो यार, झन्डै नै झरो। त्यही हातले खाऊ न, किन त्यो हातले दुई दुईवटा हातले सायाङ जस्तो।
यहाँ फोहोर छ त्यही भएर सफा लागेको।
अझ
ल फेरि नखाइदिन्छु।
सायाङ डुल्नु पाउँदैन, कम त रमाउँछ। फित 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 हिँड्दै बिल्डिङ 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 जाँदै थियो।
उसको चुरो दिँदाखेरि मसँग आउँदै थियो।
डुल्नु पाउँछ भनेर रोक्दै गयो होला।
तिमी माम पुग्यो। अब मेरो माम खाने पालो, थाल्देऊ त बुढी। खानु पर्यो म पनि।
बुढा।
ओफ ओफ, बस्यो क्या हो, तातै रहेछ अझै कुकर त यहाँ। शान्तिमा माम पुग्यो? थाप्नु है नत्र सब पुग्छ पो। ठुलो दिमाले त खाँदैन नि। तिमी पुग्यो?
दिपा।
दिपा त कहाँ तलतिर खान्छ नि। दिपा त एकैचोटि भरे राति मात्रै आउँछ। अब त्यो दिपालाई सम्झिन्छ रहेछ, दिमाले सम्झिनु त दिपा भन्दै सुर्ता लाग्यो दिपाको? दिमा सुर्ता लाग्छ कि लाग्दैन? लाग्दैन हलो। दिपालाई कति गाली गर्छ दिमाले त, ठुलो दिमाले भन्दा लाग्छ र माया?
कोसी त भाग हाल्नु त्यही त दिपा दिमा त पायो।
हो र? कस्तो अप्ठ्यारो हौ, आउँदैन त अन्डा त यहाँ। ला।
मैले कराईमा ल्या हाम्रो।
कराईमा ल्याइ खाने? यो छ दिमा? ए आउँछ दिदीमाको भुँडी त कत्रो हौ। भ्युवर्सहरूले खालि प्रेग्नेन्ट प्रेग्नेन्ट भनेर कमेन्ट गर्नुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्न हौ, किन ढाँटेको भन्नुहुन्छ। अब ढाँट्नु खोइ दिमाले छैन भन्नुहुन्छ, नभए हामी त छैन भन्नुहुन्छ दिमाले। बस्नु न त्यहाँ छिटो चाचासी। प्रेग्नेन्ट हुनुहुन्छ कि दिमा?
होइन
मान्तु? अनि भ्युवर्सहरूले त छ भन्छ त अनि।
मान्छे। म समिताले चाहिँ किन ढाँटेको हौ भन्छ अब भन्नुहुन्छ तपाईँहरूले होइन? समिताले चाहिँ किन ढाँटेको भन्नुहुन्छ, एकजना दुईजनाले भन्नुभएको थियो। कहाँ मैले चाहिँ कसरी चाहिँ ढाँट्नु बिचमा हो।
चेकअप गर्नु चाहिँ है भन्दा पनि मान्नुहुन्न दिमा, डराउनुहुन्छ। ल मैले नि माम पस्काइसकेँ मेरो फाइनल्ली, ट्याक्क लाएर होइन, टक्क लाएर अरे कि कसरी समी? के हो
अन्डा
धेरै भयो? समितालाई अन्डा धेरै भयो अरे,
धानै उसको मात्रै बोक्रा चाहिँ दिएको थिएँ।
हामीले त थोरै नै हुन्छ आज। छ यहीँ निकालिहाल्यो कि।
म त भोको खाइहाल्छु।
मिठो भएछ नि दाल आज अदुवा हालेर कस्तो बास्ना आएछ नि।
खाइहालेँ मैले।
भात खाइहाल्यौ? दामी दामी, गुड। खाइहाल्नु त पर्छ त।
यो चाहिँ कस्तो स्पेसल थियो क्या
कराई।
कराईमा मिठो हुन्छ।
सबै मसलाहरू त्यहाँ टाँसेको हुन्छ नि त, नुनहरू खरीहरू।
घि त्यो गेबी भन्छौँ नि हामी, त्यो मासु बाहिर भुट्ने हो, त्यो सबै त्यहाँ के के हाल्नुहुन्छ त्यो सबै चाट्नुहुन्छ भन्दै थियो।
ग्रेभी मिठो हुन्छ भन्नु भएन, टेस्टी टेस्टी जति के हुन्छ। तपाईँ के खानुहुन्छ?
मलाई दाल
दाल
अनुहार भिमु र मेरो उस्तो उस्तो छ अरे हो। भिमु र त्यो ऊ पनि माइली म पनि माइली उस्तो छ उस्तो उस्तो अनुहार छ भन्थ्यो, छ कि छैन त्यो चाहिँ
थोरै मात्रै धेरै हुन्छ त्यो।
अनुहार अनुहार पनि
छैन
धेरै दाल आउनु कसले चाहिँ भने?
मिलेको भन्थ्यो। दिपा
छैन,
तँ पनि माइली म पनि माइली भन्थ्यो, उस्तो उस्तो अनुहार छ भन्थ्यो।
घाम लाग्यो बाहिर।
खतरा घाम लाग्दैछ आज।
स्याहाङ त तलतिर थुन्तीमा लगो।
अब आउँछ नि एकछिन भात खानु।
खेलिरहन्छ जुन चाहिँ खुट्टुमा ढोके चलाउनु खेलिरहन्छ आफै।
अनि तपाईँ चाहिँ सुतिरहने, अनि चाहिँ
बस्थ्यो म पछि पछि ह भन्छ।
त्यस्तै बानी गर्नुपर्छ क्या, घरमा राखिराख्नु हुँदैन, लदै हुन्छ। जङ्गलतिर लानुपर्छ, कुदाउनुपर्छ, लडाउनुपर्छ।
गोर्खा त दुइटा आयो हिजो। ओ दे भन्छ।
कसले टिप्दियो
मैले यति मजाले खायो बाउ। त्यो उसको दाना पनि कुटुङ कुटुङ टोकेर खान्छ।
के को?
त्यो रातो रातो
पित्तमा भन्छ नि
त्यो तिमीले टिपेर खाँदैनौ लहरा सानो सानो यत्रो यत्रो के?
ए त्यो त हाम्रो खेलाङ्सी भन्छौँ। स्याङ गुलियो मनपर्छ, तितो मन पर्दैन, अम्लो मन पर्दैन।
कसलाई पनि मन पर्छ त्यो, तिमीलाई त मन पर्दैन, शान्तिमालाई मन पर्दैन।
इमाना मन पर्दैन।
मेरो गोप्रो पसेर झन्डै फुट्यो दर्शक, फेरि पनि यहाँ राखेको हात धुँदाखेरि धारामाथि ट्याङ्ग झर्छ।
अन्त ऊ नै निक्लेर फोकै
आम्माम खतरा गरेर डढेछ त।
डराउनु पर्ने रहेछ नि। अब ठिक हुन्छ।
हामीले चाहिँ खानाहरू खाइसक्यौँ। अब ठुलो दिमा र सायाङ आउनु बाँकी छ होइन, तलतिर डुल्नु जानुभएको, कतिखेर आउनुहुन्छ? फोन गरेको पनि दिमाले फोनै लानु भएन छ ठुलो दिमाले। त्यहाँ घरको मान्छेलाई कल गरेको लाग्दै लाग्दै छैन। अब हामी एकछिन बस्छौँ, पर्खिन्छौँ, ठुलो दिमाले खाएको खिच्छु होला आयो भने नभए यति नै इन्डिङ गर्नु पर्ला एकछिनमा। आज हामी तिनजनाको मात्रै भ्लग हुन्छ नत्र फेरि। सायाङ आउँदैछ, सानो दिमा तल लिनु गएको रुको सुनेर तल घरमा रुयो अरे, घर आउनु खोजेको होला क्या यो चाहिँ। यहाँ खा पकर छ। ए जलन्देसँग नमानेको कहाँ गएर आयो?
ऊ भाउजू, ऊ भाउजू बोलेको सुनायो।
कहाँ गएर आएको भन त?
ऊ भाउजू खै भाउजू?
आज त दिनभरि भुलो नि, अझै बिहानभरि। जलन्दिया कहाँ हिँडे?
हजुर भाइ पुऱ्याउन आएको
कहाँ हिँडे? अनि निको भयो अहिले बिरामी? धमिनी निस्किन आँट्यो क्या हो घाँटे हाम्रो जलन्दिया यार।
कहाँ गयो? कहाँ देखाउ त? तल। ए त्यो तारे।
ए अनि जलन्दियासँग नमानेको अरे।
अनि कोसिल चाहिँ के ल्याऊ त मलाई?
ऊ काकाहरू यस्तो भने।
ल एकचोटि मम्मीसँग
मान्दै छैन, मान्दै छैन।
बोक्नु अप्ठ्यारो नअप्ठ्यारो काँक्रा र सुतेन निद्रा आज राति सुतेन के फटा। पल्लो टोल फेरि चुरियारीमा जानुलाई चोके त बजार 100 रोक्सी खोजिदियो न भनेर लिएको 100 रोक्सी। आऊ है
जन्ती नै भयो त कसम।
आऊ अनि दिन्छु आऊ।
हो बठा चालु है भयो न
यङको
तिमी भात खानु लु।
चाचानको
लु आम्मा हातले न।
दुध र आलु खायौँ पर्यो। यी 100 रोक्सी पल्लो टोल चुरीमा लाने काँक्रा मिनकुमारी गफपी।
कहाँ बिर्सिँदा कति कति पायौँ हामीहरू?
म पनि बिर्सेर सोध्छ मिनेलाई यसपालि पनि चोरसामा गरे कि अनि घर फोर्यो भन्छ, उसको दुःख कहिरहँदा पत्तो।
ए
उसम पारले पुन्तै करायो सरस्वती माथेर त्यहीँ सुतेको छ। दिमा सरस्वतीमा घर झऱ्यो उसममा ढल्यो त्यो।
केटोले दियो है दियो।
कति गते आएको बिर्सिगएँ मैले त।
आउने अघिल्लो रात चाहिँ त्यस्तो भएको
14 गते, 14 गते हामीहरू गएको। 15 16 17 18 19 20 21।
तिमी 22 23तिर आएको हौ तिमी जस्तो लाग्यो। केटो त तल त के टन्नै आलु खायो कि अगाडि आएर खानै मानेन खासै।
बत्ती ठुलो उटो दुध अनि एक उटो बर्गो झन् एक बर्गो दुध र सात दाने के त्यो यत्रो यत्रो आलुहरू खोसँग तु रहेछ।
ए
सुताइदिनु अब, सुताइदिनु न। पुलु पुलु गर्ने,
पोख्रोमा सुत है
पुलु पुलु गर न स्याम, पुलु पुलु पुलु।
दुध र आलु टन्नै खाएर आएर क्या यो।
अब खाना निस्केन क्या कुनै त
यता
कोल्टे गर्नुपर्छ।
चेरचेरे छैन यसको। नि अनि फेरि जाने बस्नु ल।
काँक्रा
हामी त कोर्लङ्गे काँक्रा खाएको त्यो हिजोको
मम्मी
स्याङको मैले कति खाइदिएँ।
त्यो हिजोको बङ्गे काँक्रा
जान्छ होला बरु।
उ त्यो छ अलिकति
लयालु छ होला त्यो।
मिठो रहेछ काँक्रा त।
एकैछिनमा।
तिम्रो पनि परेको छ त, म अलिकति काटिदिन्छु।
माम नखाने ने ने माम ने
केटो खाँदैन पुरै भट्यास ठ्यास होला दुध र आलुले। अनि
दुध।
तिम्रो नि त यो त नि, तिम्रो नि।
त्यो आलु र भुँडीले के अरे दुधले ठेस ठेस भइरहेको रहेछ केटो।
माथिदेखि लिएको नि।
के खान्थ्यो यसले खेलाउनु दिँदैछ, खाँदैन यसले रहेछ।
सोनाम्बी इप्सेगोल त मका
निन्द्रामा
म मुतु के हो निन्द्रा कोक्रै बुइ बुइ कोकोमा पुलु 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 पुलु।
ए सुताउनु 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 सुत्छ यो। ल दर्शकबिन आजको भिडियो यति नै हो होइन। सायाङ चाहिँ निन्द्रा लागेछ, हे गर्दैछ, सुत्छ होला अब। शान्तिमेरी सुताउनुहुन्छ कोक्रोमा। अब आजको भिडियो यति नै एन्ड गर्न गइरहेका छौँ। हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु।
स्याहाङ नसकाल चाहिँ मानेन, भरेतिर मान्छ होला नि।
त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त सबैजनालाई।